सेवारो नमस्कार, शुभ बिहानी सबैजना हजुरहरूमा। Good morning everyone, have a nice day. ल आज चाहिँ हजुरहरूलाई फेरि पनि यो मेथीको सब्जी र यो मुङ्गी दालको, यो मुङ होल बिन्स भन्ने मुङ्गी दाल भन्छौँ हामी, यस्तो हरियो हुन्छ। मुङ्गी दालको हप्ता दिनमै सब्जी बनाएर खाने तरिका र मेथी पनि हप्ता दिनमै घरभित्रै सब्जी बनाएर तरिका हजुरहरूलाई देखाउन गइरहेको छु। र अहिले चाहिँ एकदमै यो शीत झर्नु थालेको छ। यहाँ युकेमा चाहिँ एकदमै जाडो सुरु भएको छ र जाडोको बेला बाहिर गार्डनतिर सागसब्जी हुँदैन र त्यसैले बाहिर नभए पनि तपाईँहरू फिकर नगर्नुहोस्। हजुरहरूले म कसरी उमारेर खाने हो, घरभित्रै हप्ता दिनमै सागसब्जी कसरी उमारेर खाने हो, कसरी फलाएर खाने हो, हजुरहरूलाई म देखाउन गइरहेको छु। र यो यस्तो छ हरियो, हामी त मुङ, यहाँ चाहिँ मुङ होल बिन्स भन्छ, तर हामी चाहिँ मुङ्गी दाल भन्छौँ। यो चाहिँ डल्लो फप्लेटो नपारेको र यस्तो चाहिँ किनेर ल्याउने हो। र यस्तो दाल चाहिँ हाम्रो छिमेकी देशको मान्छेहरूको दोकानमा किन्नु पाइन्छ, मेथी पनि किन्नु पाइन्छ, संसारमा जहीँ पनि पाइन्छ। र हाम्रो छिमेकीहरूको देशको मान्छेहरूको दोकानमा जहीँ पनि किन्नु पाइन्छ। र यस्तो ल्याएर 2 मुठी जति बेलुकी मजाले धोएर यसरी, मैले यहाँ हिजो बेलुकी धोएर यसरी बट्टामा, बिर्कोलामा, जेमा भए पनि राम्रो धोएर यसरी भिजाउनुपर्छ। हेर्नुहोस् हजुर, यो चाहिँ जहिले जतिखेर भए पनि 12 घन्टा चाहिँ भिजाउनै पर्छ। 12 घन्टा, 13-14 घन्टा भिजाएपछि चाहिँ एकदमै सफ्ट, कमलो भएको हुन्छ, उम्रिनुले रेडी भएको हुन्छ। र पहिला त मलाई थाहा नभएर भिजाउँदा भिजाउँदा 5-6 दिनमा कुही गयो मात्रै, अलिअलि मात्रै उम्र्यो, तर तरिका थाहा हुनु पर्दो रहेछ। र यो चाहिँ मैले 2-3 मुठी हिजो बेलुकी राम्रो धोएर सुकाएको हो। मुङ्गी दाल यस्तै हो, मुङ होल बिन्स भन्ने यही दाल हो, मैले भिजाएको हो यो चाहिँ। र यो चाहिँ अब म हजुरहरूलाई देखाउनु गइरहेको छु कसरी सुरुमा राम्रो हेर्नुपर्छ। तपाईँहरूलाई राम्रो ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला मैले भनेको। र यसरी राम्रो 2-3 मुठी हो, यसरी राम्रो धोएर रातभरि बेलुकी नै धोएर भिजाइराख्ने र बिहान उठेर यसरी रेडी बनाउनुपर्छ। यो चाहिँ मेथीको नि यसरी नै बेलुकी दुई मुठी मेथी चाहिँ 2 मुठी जति भिजायो भने धेरै हुन्छ र मुङ्गी दाल चाहिँ 3 मुठी जति भिजायो भने ठिक्क हुन्छ। र सधैँ अटुट बनाएर खाने विचार छ भने र हप्ता हप्तामा भिजाउँदै यसरी बनाएर खान सकिन्छ घरभित्रै सागसब्जी। र यो चाहिँ मेथी, यो मेथीको सब्जी बनाएर खानुकै लागि मैले यसरी धेरै किनेर राखेको हो। मुङ्गी पनि धेरै किनेर राखेको छु, 5-6 प्याकेट किनेर राख्छु। र यो मेथी एकदम राम्रो, स्वास्थ्यको लागि एकदम राम्रो अरे यस्तो उमारेर खानु। ल यो चाहिँ यो मेथी चाहिँ ब्लड प्रेसर लो हुनेले चाहिँ थोरै खाने अरे, हाई हुनेले चाहिँ धेरै खाँदा पनि हुन्छ। र यो यसरी मेथी र यो मुङ्गी दालबाट टुसा उमारेर खाएको चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो अरे। खोइ के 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 भन्छ, के अरे खुनहरू पनि राम्रो खालको खुन पनि बढाउँछ अरे, नराम्रो चाहिँ हटाउँछ अरे भन्छ। ल अब यहाँ चाहिँ मैले यहाँ एउटा कुनामा यसरी राख्नुपर्छ। मैले यो तौलियाले छोपेर राखेको छु र तौलिया मैले उघारेँ। यहाँ चाहिँ मेथी, ल मैले चाहिँ यहाँ ल हेर्नुहोस्, मैले अघि धोएर यहाँ राखेको छु। ल मेथी यो चाहिँ 4 दिन 5 दिनमा यस्तो भएको हो। दिनमा 3-4 चोटि भिजाउनु पर्छ, 2-2 घन्टा 3-3 घन्टामा वासिङ टपमा लगेर।
लु हेर्नुहोस् हजुर हो, यसरी एउटा आरीमाथि बटुको अनि यो पानी हावा छिर्छ, यसरी राख्ने हो। मैले दुलो बनाएको छु। यस्तो नयाँ बकेट बाल्टिन किनेर ल्याएर यस्तो खालको झिरी, सानो डल्लो खालको झिरी चाहिँ आगोमा पोल्ने हो। आगोमा पोलेर रातो भएपछि तल पछाडि छेडाउनु पर्छ। म अहिले छेडाएको म देखाउँछु। र यो सब्जी चाहिँ म यहाँ निकाल्छु। यो चाहिँ रेडी भइसकेको हो। लु लु हेर्नुहोस् हजुर, मैले यो अघि नै धोएको हो। अब यस्तो गरेपछि प्लास्टिकमा नभए बिर्कोवाला प्लास्टिकको बट्टामा लगाएर 2 दिन 3 दिनसम्म आइसमा राखेर खान सकिन्छ। अलिकति तेल खराउने, अलिकति नुन हाल्ने, नभए घिउमा यस्तो यस्तो घिउमा, यस्तो आफैले बनाएको घिउमा खराएर राखेको घिउमा एक दुई चम्ची, एक चम्ची हालेर 5 मिनट जति नभए एकछिन साइली साग, सिम साग जस्तो पकाउने हो। अनि नुन मात्रै अलिअलि हालेर भातसँग, रोटीसँग, पास्तासँग, जेसँग खाँदा पनि हुन्छ, मकैसँग। अनि यसरी यो सब्जी हो, एकदम राम्रो हेल्थी सब्जी हो। यसरी हुन्छ। यो 2 मुठी मात्रै हो। मैले अघि पनि खाएँ, हिजो पनि पकाएर खाएँ र यति भएको छ। अब यो चाहिँ बट्टामा, प्लास्टिकको बट्टामा राखेर 2 दिन आइसमा राखेर पकाएर 2 छाक खान सकिन्छ। लु हेर्नुहोस् हजुर, यहाँनिर चाहिँ मैले दुलो बनाएको छु। यस्तो पछाडि पछाडि चाहिँ यसरी मैले यस्तरी छेडाएर यस्तो दुलोहरू बनाएको हो। थुप्रै दुलोहरू छ, 20-25 वटा छ यहाँ। र यहाँ मेथीको बोक्रोले छोपेर नदेखेको हो। म धोएर देखाउँछु। लु हेर्नुहोस् हजुर हो, यसरी मैले यो बाल्टिनको पछाडि यस्तोले, यस्तो झिरीले यस्तोले छेडाएको हो दुलो। र यस्तो सानोले छेडायो भने, यस्तो सानो झिरीले छेडायो भने चाहिँ मेथी, यस्तो मेथीको दाना छिर्दैन। र पहिला चाहिँ मैले गमलामा चाहिँ एकदम छिर्ने र त्यो एकदम झ्याउ लाग्यो, त्यो मसिनो त्यो के केहरू त्यो हालेको पनि मैले बनाएको छु। तर झ्याउ लागेर मलाई चाहिँ एकदम सजिलो तरिका चाहिँ यस्तो पनि नछिर्ने भनेर मैले आफै यसो विचार गरेँ, यो गर्दा पो हुन्छ होला भनेर मैले नयाँ आइडिया निकालेर यसरी यस्तो पोलेर छेडाएर यस्तो नयाँ बाल्टिन किनेर ल्याएर त्यसरी गरेको। र मैले फर्स्ट टाइम अस्ति नै बनाएको, एकदम राम्रो भयो। अब यहाँ चाहिँ लु हेर्नुहोस्, अब यहाँ चाहिँ यो आरी भयो, यो घप्टो पार्ने एउटा बटुको। र यहाँ चाहिँ हावा नि छिर्छ, पानी नि छिर्छ, अनि यसरी हो। अब म यहाँ हजुरहरूलाई उता के अरे वासिङ टबमा लगेर देखाउँछु। अब यो हिजो बेलुकी भिजाएको मुङ्गी दाल चाहिँ यहाँ लाउने हो। के अरे यसरी लाउने पानीले पानी सबै यसरी लाउने हो। ल हेर्नुहोस्, तल छिर्दैन। मैले सानो त्यो झिरीले पोलेर छेडाएको छु दुलो। हेर्नुहोस् है। ल पानी मजाले अघि छिरिसक्यो। अनि सधैँ यसरी 2-2 घन्टा, 3-3 घन्टामा यसरी ल्याएर राम्रो भिजाउनुपर्छ, यसरी हातले यसो गर्दा। र 4-5 दिनमा यति लामो हुन्छ। ल हेर्नुहोस् हजुर, ल पानी यसरी छिरेर निस्किन्छ, जान्छ। अनि यसरी एकछिन यसरी राख्ने र पानी छिरिसकेपछि चाहिँ यसरी तयारी बनाएकोमा एउटा आरी र बटुको, यो बटुको घप्टो पारेर राख्नुको कारण चाहिँ यहाँ चाहिँ माथि यसरी राख्ने र यसमाथि चाहिँ हावा पनि छिर्छ, पानी छिर्छ है। त्यही भएर म हजुरहरूलाई देखाउँछु। ल यसरी राख्ने है। ल यहाँ यसो गरेपछि पानी पनि छिर्दै पर्छ, हावा पनि छिर्नुपर्छ, नभए कुहिन्छ। ल यसरी सिधा राखेपछि एउटा कुनामा यस्तो तौलियाले छोपेर राख्ने हो। प्रत्येकचोटि भिजाउँदा यसरी छोपेर राख्ने, किन भन्दा मैला दैला धुलोमुलो किरा फट्याङ्ग्राहरू पस्नु सक्छ, पुतलीहरू माकुराहरू। यसरी छोपेर राख्ने र फेरि यसरी उघार्ने, फेरि उता वासिङ टबमा लगेर वासिङ टबमा लाँदा चाहिँ यसरी नै बोकेर लानुपर्छ। ल हजुरहरूले यसरी बनाएर खानु सक्नुहुन्छ। म चाहिँ अब यो बनाइसकेको हो, अब छोपेर यसरी एउटा कुनामा यसरी छोपेर राख्ने, आफूले हात त्यति नपुग्ने ठाउँमा, तर आँखाले देख्ने ठाउँ नजिक राख्नुपर्छ, किन भन्दा घरिघरि भिजाउनुपर्छ। ल जति छिटो भिजायो उति छिटो लामो हुन्छ। ल हेर्नुहोस् हजुर, यति राम्रो सब्जी हुन्छ घरभित्रै। ल यस्तो आइडिया पहिला त मलाई थिएन र एकदम दुःख थियो। र यसो गऱ्यो भने घरमा स्वास्थ्य पनि राम्रो हुन्छ। अनि यस्तो सब्जीहरू बनाइराख्यो भने चाहिँ घरिघरि सब्जी किन्नु जानु पनि पर्दैन, ढुक्कै हुन्छ र साह्रो पकाएर खानु पनि पर्दैन। र यो त हाम्रो छिमेकी देशको चाइनामा चाहिँ मुङ्गी दाल यस्तोहरू चाहिँ उनीहरूले मेथी चाहिँ बनाएको देखिनँ, धेरै मुङ्गी दाल र भटमासको बनाएर यस्तो खाएको देखेको छु। होटेलमै पनि यस्तो बनाउँदो रहेछ। एउटा मैले युट्युबमा देखेको थिएँ, पुरा एउटा सानो होटेल देखेको थिएँ, पुरा के अरे ठुलो जालीमा उम्लेको पानीमा डुबाएर निकालेर मार मसला लगाएर प्याजहरू अमिलो पिरो खुर्सानी लगाएर त्यत्तिकै थाल भरिभरि खाजा खानु त्यहाँ आएर खाजा खानु आउँदा यस्तै मात्रै बेचेको देखेको छु। र खाजा पनि हुने रहेछ, एकदम मिठो हुन्छ हजुर। यस्तोहरू बनाएर खानुभयो भने दिदीबहिनीहरूले, विशेष नेपाली दिदीबहिनीहरूले जहीँ पनि बनाएर यसरी खानु सक्नुहुन्छ। गाउँघरमा मेथीहरू छर्नु, भुइँमा छर्नुभन्दा अब यस्तो जाडोको बेला गाउँघरमा पनि यसरी बनाएर खान सकिन्छ। सहर बजार जहीँ पनि, यो जतै पनि संसारमा जहीँ पनि यसरी जहाँ बसे पनि यसरी बनाएर खान सकिन्छ यस्तो मेथी। तर 12 घन्टा चाहिँ घटाउनु, ए 12 घन्टाभन्दा धेरै चाहिँ बढी भिजाउनै पर्छ। 12 घन्टा चाहिँ नागेकै हुन्छ, हुनुपर्छ भिजाउँदा चाहिँ। यस धेरै चाहिँ भिजाउनु हुँदैन, साह्रो धेरै हुन्छ। यस्तो एक चम्ची दुई चम्ची यस्तो मुठी भनौँ, एक मुठी दुई मुठीले जति हुन्छ यस्तो बाल्टिन भर्छ। र यो चाहिँ 3 मुठी जति, 3-4 मुठी परिवार हेरी अब र भाँडा हेरी यहाँ चाहिँ 4 मुठीसम्म 5 मुठीसम्म पनि अट्छ यो बाल्टिनमा। र त्यसरी बनाएर खान सकिन्छ मुङ्गी दाल र मेथीको। र भटमासको नि बनाएर खानु सक्छ, तर भटमास चाहिँ मैले अस्ति बनाउँदा पुरानो भयो कि क्या हो, त्यति उम्रेन र मैले छोडेँ। भटमासको त झन् ठुल्ठुलो मोटो मोटो हुन्छ। ल हजुरहरूलाई अब म बाहिरको सिन पनि देखाउन लागिरहेको छु, देखाउन चाहन्छु। बाहिर चाहिँ सब्जीहरू कस्तो सिटले बनाइराखेको छ। ल त्यही भएर घरभित्रै यसरी बनाएर भातसँग, रोटीसँग, पास्तासँग, जेसँग यत्तिकै पनि धेरै बनायो भने खाजा बनाएर खान सकिन्छ। ल म अब बाहिर हजुरहरूलाई बाहिरको सिन देखाउन लागिरहेको छु। भित्रको सिन चाहिँ अब सक्यो र बाहिरको सिन हजुरहरूलाई देखाउन जाँदैछु। ल हेर्नुहोस् हजुर बाहिरको सिन। ल चराहरू पनि अलिअलि मन्द मन्द घाम लाग्दा रमाएर यहाँ उडिरहेको छ। ल यतातिर पूर्व हो, घाम झुल्केर आउँदैछ, चराहरू उड्दैछ। ल यता चाहिँ पूर्व पर्छ। ल मेरो फुलहरू यस्तो भएको छ, एकदमै सिटै सिट। ल शीतले यस्तो भएको छ। ल, युकेमा त अब शीत झरेपछि एकदम जाडो हुन्छ। भित्र ढोका थुनेर हिटर लगाएर बस्नुपर्छ घरभित्रै। बाहिर हिँड्दा एकदम खाप खाप लुगा लगाएर तातो ज्याकेट लगाएर हिँड्नुपर्छ। ल, घाम चाहिँ अब कहिले काहीँ मात्रै यसरी लाग्छ। ल, यस्तो छ बाहिरको सिन। चराहरू पनि घाम ताप्दै बसेको छ। ल, मेरो फुलहरू सबै अब शीतले मर्ने भयो। हिजो अस्ति कति राम्रो फुलिरहेको थियो तिहारको बेला, तिहार भर्खर गइरहेको छ। लु हेर्नुहोस् हजुर फुलहरू यस्तो बिहान घाम ताप्यो र यसरी फ्रेस हावा र फुलहरू हेर्दै हिँड्यो भने मन पनि सब एकदमै शान्त शीतल हुन्छ। ल, यिनीहरू चाहिँ तिहारको बेला फुल्ने फुलहरू हो। ल, शीतले यस्तो बनाएको छ। आजको वेदर चाहिँ यस्तै छ। आकाशलाई बादलले एकदम राम्रो फुलबुट्टा भराइदिएको छ। मलाई चाहिँ यस्तो भएको बेला एकदम रमाइलो लाग्छ। घाम ताप्नु, बाहिर हिँड्नु, हावा खानु मनपर्छ यस्तो बेला। लु हजुर हो, हेर्नुहोस् यस्तो बनाउँछ। यहाँ त अब शीतले यिनीहरू बाहिर राख्यो भने मर्छ र भित्र लुकाउनु पर्छ। यस्तो बनाउँछ शीतले। लु, बाहिरको सब्जी चाहिँ यस्तो हो। अघि चाहिँ अझै एकदमै सेतै थियो, अहिले चाहिँ अलिकति बिलेछ। शीत चाहिँ अलिक बिलेछ अहिले चाहिँ। अघि चाहिँ हिउँ जस्तै सेतो सेतो थियो, कुकुरुक्कै परेको थियो। ल, बाहिर त सब्जीहरू यस्तो हुन्छ। अब धेरै हिउँ पऱ्यो भने त मर्छ, अनि कोही कोही मात्रै बाँच्छ। ल, बाहिर सब्जी रोपेको, रोप्नु त थुप्रै रोपेको छ, तर यस्तो के अरे चिसोले यस्तो गरिदिन्छ। ल हेर्नुहोस् हजुर हो, बाहिरको सब्जी यस्तो हुन्छ। ल, यस्तो सिसाको घरभित्र सानो सेडभित्र राखेको चाहिँ यसरी जोगेको छ। शीतले पनि के गर्दैन, हिउँले पनि के गर्दैन, यसरी हरियो राम्रो बाँचिरहेको छ। ल, यहाँ चाहिँ कोही चाहिँ टिपेर खाने, कोही चाहिँ बिउ राख्ने भनेर राखेको, रायोको बिउ गमलामा सारेर राखेको। यसरी गमलामा सारेर राख्यो भने बाह्रैकाल खानु पाइन्छ र बिउ पनि राम्रो राम्रो खालको बिउहरू, यस्तो ठुल्ठुलो राम्रो राम्रो खालको बिउहरू जोगाएर राख्न सकिन्छ यस्तो। र यो चाहिँ एकदमै चिल्लो पत्ते, एकदमै मिठो रसिलो खालको रायोको बिउ हो। र घिउकुमारी पनि यसरी भित्र राख्यो भने, सेडभित्र राख्यो भने बाँच्दो रहेछ जाडोमा पनि। यो 3 वर्ष भएको हो यो घिउकुमारी। घिउसँग दहीसँग केरासँग मिसाएर राम्रो धोएर ब्लेन्डरमा पिसेर जुस बनाएर पिउँदा एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि। यो घिउकुमारी एकदम राम्रो हो। ल ल हेर्नुहोस्, यो पनि सब्जी नै हो, लहरा हो। ल, यो उसको बोट यस्तो छ, गमलामै रोपेको हो, ठुलो गमलामा लहरा माथि माथि बटारेर गएर यसरी ए सब्जी हो, एकदम मिठो हुन्छ, स्वास्थ्यको लागि एकदम राम्रो खालको सब्जी हो। यो पत्ता मात्रै हो टिपेर खाने। अब यो अरू टमाटरको बोट त मर्छ कि बाँच्छ थाहा छैन। पोहोर चाहिँ यहीँ नै राखेर बाँचेको थियो। अब बाँच्ने हो कि मर्ने हो थाहा छैन। अब बोरे खोर्सानीहरू त सबै मऱ्यो यहाँ राखेको त। घरभित्र लिस्नुको झ्यालमा राखेको मात्रै बाँचेको थियो एउटा बोट, त्यो चाहिँ बाँचिरहेको छ। लिस्नुको झ्यालमा राखेको चाहिँ बाँच्दो रहेछ जाडोमा नि। ल हजुर हो, ल हेर्नुहोस्, यसरी सब्जी यसरी जोगाएर खानुपर्छ, यसरी बिउ जोगाउनुपर्छ है हजुर हो। दिदी बहिनी आफन्त इष्टमित्र सबैजनाले हेर्नुहोला मेरो रायो, यिनीहरू रायोको बिउ राम्रो राम्रो बिउ नराम्रोहरू खाने भनेर राखेको। हवस् त, मेरो भिडियो एकदम लामो भयो। धन्यवाद यतिन्जेल हेरिदिनु भएकोमा। सबै इष्टमित्र आफन्तहरूलाई धेरै धेरै धन्यवाद छ। हेरिदिनु होला, लाइक गरिदिनु होला। हजुरहरूको लागि पनि राम्रै हुन्छ ज्ञान, मसँग भएको आइडिया ज्ञान नलेजहरू म युट्युबमा भिडियो बनाएर अपलोड गर्नेछु, हेर्नुहोला, हजुरहरूलाई पनि सिक्नुहोला। राम्रो राम्रो नभए पनि मसँग जे छ त्यही ज्ञानहरू, मसँग भएको के भन्छ सिपहरू हजुरहरूलाई सेयर गर्नेछु। ल हेरिदिनु होला, धन्यवाद। लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। ल धन्यवाद। नुगेनलो, thank you for watching.